भाषामा योगलाई सङ्गम भन्छ। सङ्गम भनेको अर्थ चाहिँ पवित्रतासँग जोडिनु। त्यो पवित्रता प्राप्तिको लागि चाहिँ यस्तो योगहरू गर्दा, योगहरूको कुरा सुन्दा चाहिँ हाम्रो शरीरलाई, मनलाई चाहिँ के अरे एक्टिभ पहिला गराउनु पर्छ अरे। त्यसले गर्दाखेरि हामीले लिएको जुन तपाईँको अभ्यासहरूमा चाहिँ हामी ताली पड्काउँथ्यौँ पहिला। यसरी ताली चाहिँ किन पड्काइन्छ अरे भने यो हातको पन्जा औँलाहरूमा, यो हाम्रो बुढी औँला चाहिँ अग्नि तत्त्व, चोर औँला भन्छ यसलाई वायु तत्त्व, आकाश तत्त्व, यो पृथ्वी तत्त्व र जल तत्त्व। यो तत्त्वहरूको चाहिँ के अरे तपाईँको दुईपट्टिको शक्ति सञ्चय भयो भने हाम्रो शरीर चाहिँ एक्टिभ हुन्छ। त्यो चाहिँ के अरे हाम्रो मेरुदण्ड चाहिँ के अरे तपाईँको चाहिँ सक्रिय हुन्छ र हाम्रो दिमाग चाहिँ तपाईँको चाहिँ के अरे एकदम स्थिर हुन्छ भनेर चाहिँ तपाईँको योग अभ्यासका चाहिँ के अरे तपाईँको पोख्त मानिसहरूले बताउने गर्छन्। त्यसले गर्दा तालीबाट सुरु गरौँ ल। ताली पिट्दा यसरी, यस्तो ताली हुँदैन, यस्तो हुँदैन, यो हाम्रो औँलाहरू ठ्याक ठ्याक जोडिनुपर्छ एकैचोटि। तपाईँको शरीर र हाम्रो आत्मालाई जोड्ने भनेको चाहिँ हाम्रो सास हो। हाम्रो सास चाहिँ निस्केर गइदियो भनेदेखि शरीर र आत्माको सम्बन्ध विच्छेद हुन्छ। त्यसले गर्दा सासलाई सन्तुलनमा राख्नको लागि पनि लामो लामो सास फेर्ने भन्छ योगिस्टहरू। र अब 3 पटक हामी लामो सास फेरौँ, लामो तान्ने भित्र। अब मुन्धुमी भाषामा चाहिँ त्यो हाङसोसाम भन्दाखेरि भित्र तान्ने होइन, अनि सामहाङ भन्दा चाहिँ बाहिर छोड्ने भनेर भन्छ होइन। अब त्यो अभ्यास 3 पटक गरौँ त। र कुनै पनि कुराहरू सुन्दा गर्दा हाम्रो दिमागको चाहिँ के अरे बायाँ भाग भनेको चाहिँ यो चाहिँ तपाईँको हाम्रो भौतिक शरीर सँगसँगै चाहिँ के अरे विकसित भएको, दाहिने चाहिँ हाम्रो जन्मसिद्ध चाहिँ के अरे त्यो प्राचीन सृष्टिकालदेखि। त्यसले गर्दाखेरि मस्तिष्क विशेषज्ञहरू अथवा मन्दमविदहरू के भन्ने गर्छन् भने हाम्रो बायाँ दिमागमा चाहिँ विज्ञान, तर्क, गणित र बुद्धि, बायाँ दिमागमा चाहिँ तपाईँको चाहिँ के अरे भावना, कल्पना र चाहिँ तपाईँको सिर्जना, सपना, र लेफ्ट साइडको दिमागलाई चाहिँ के अरे चेतन मन भनिन्छ र दाहिनेपट्टिको दिमागलाई अवचेतन मन भनिन्छ। मान्छेहरू किन सफल किन असफल हुन्छन् भने जब मान्छेले त्यो बुद्धिलाई मात्रै प्रयोग गर्छ र तर्क त्यो गणितको हिसाब किताबमा मात्रै बस्छ भने ऊ सक्सेस हुँदैन। काम गर्नु चाहिँ हाम्रो दाहिने दिमाग, त्यसले हरेक कुरालाई सुनेर चाहिँ के अरे हाम्रो चेतन मनले चाहिँ एकदमै चाहिँ के अरे त्यो दायाँपट्टिको चाहिँ के अरे हाम्रो त्यो जुन स्मरणको भण्डार छ त्यहाँ चाहिँ पुर्याउने कोसिस हामीले गऱ्यौँ भने जब त्यो अवचेतन मनले हाम्रो चाहिँ के अरे लेफ्ट साइडको चाहिँ के अरे दिमागले दिएको त्यो सन्देशलाई एक्सेप्ट गर्यो भने अनि चाहिँ हामीले नचाहेर पनि त्यो कामहरू पुरा गर्न सक्छौँ। र ध्यानको विधिमा जाँदाखेरि अथवा चाहिँ के अरे तपाईँको योगको अभ्यासहरू गर्दाखेरि त्यसरी केन्द्रित भइयो भने अब फुटबल खेलाडी होस्, सङ्गीतकारहरू होस्, नृत्यकारहरू होस्, साहित्यकारहरू होस्, पोलिटिसियनहरू होस् होइन, जसले चाहिँ के अरे त्यसरी चाहिँ तपाईँको अवचेतन मनलाई चाहिँ के अरे तपाईँको सक्रिय गराएर चाहिँ के अरे ऊ गर्छ भने ऊ चाहिँ सक्सेस। हाम्रो मुन्धुमी भाषामा चाहिँ चोलुङ लोम गर्छ। हामी चोलुङ लोम किन गर्दैनौँ भन्दाखेरि बढी तर्क गर्छौँ। तर साइन्टिस्टहरूलाई हेर्नुहोस्, योगीहरूलाई हेर्नुहोस्, उनीहरू चाहिँ के अरे तपाईँको मौन बस्छन्, एकान्तमा बस्छन्। हामी त एकान्त भयो भने त अल्छी लाग्छ होइन, तर एकान्तमा जब हामी हुन्छौँ त्यस बेला चाहिँ प्रकृतिसँग जोडिन्छौँ अथवा मनसँग जोडिन्छौँ, अथवा त्यस बेला चाहिँ के अरे हाम्रो चाहिँ के अरे दाहिने दिमाग चाहिँ एक्टिभ पावरफुल हुन्छ। र संसारको मान्छेहरू, अझ हाम्रो किराँती समुदायका जातिहरू मुन्धुमलाई अध्ययन गर्यो भने अत्यन्तै वैज्ञानिक कुराहरू, त्यो ब्रह्माण्डको खोजी गर्ने वैज्ञानिकहरूले जुन तथ्यहरू पत्ता लगाएका छन् त्यो तथ्यहरूसँग कम्पेरिजन गर्ने हो भने हाम्रो मुन्धुम ठ्याक्कै उनीहरूभन्दा पनि अझ प्रष्ट रूपले चाहिँ व्याख्या गर्न सकिन्छ। तर पछिल्लो अवस्थामा आउँदाखेरि हाम्रो योगका कुराहरू, मुन्धुमका कुराहरू, त्यो मुन्धुमको शाब्दिक चाहिँ के अरे अर्थलाई अलिकति अनर्थ लगाएर त्यसमा एउटा कल्पनाहरूलाई जोडेर फुलबुट्टाहरू भरेर त्यसरी चाहिँ के अरे बनाइएकोले गर्दाखेरि हामीमा एउटा अनलता चाहिँ के अरे को अवस्था सिर्जना भएको छ। अब योगको कुरा त हामी गर्दै गर्दैनौँ, ध्यानको कुरा पनि गर्दैनौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि हाम्रो समाजमा एउटा ईश्वरीय अनुष्ठान गर्ने एउटा पूजा संस्कारको विकास चाहिँ निकै भएको छ, तर त्यसले हामीलाई भित्रसम्म पुर्याउन सक्दैन। त्यो एउटा माध्यम हो। भित्रसम्म पुग्नको लागि चाहिँ हामी शून्यमा जान सक्नुपर्छ। त्यो शून्यमा जानको लागि नै योग हो। त्यो पवित्रता भन्ने कुरो चाहिँ योगिस्टहरू के भन्छन् भने हाम्रो शरीरको चाहिँ के अरे तपाईँको जम्मा 7वटा हाम्रो जागरुक स्टेसनहरू छन्। त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यो 7वटा स्टेसनहरू चाहिँ जागरुक भयो भने त्यो चाहिँ एउटा भगवानको चाहिँ के अरे अवस्थामा त्यो पावरमा चाहिँ के अरे पुग्छ। जस्तै हिन्दू धर्ममा तपाईँको कृष्णलाई उसको हातमा चक्र होइन, चक्रको चाहिँ के अरे सिम्बल दिएको छ नि, त्यो चक्रको सिम्बल चाहिँ के भने त्यो 7वटा हाम्रो स्टेसनहरू सन्तुलित अवस्थामा भयो भने मान्छे उड्न पनि सक्छ, जे चाह्यो त्यो हुन सक्छ। अथवा अहिलेको चाहिँ के अरे तपाईँको मानव जीवनको बारेमा खोज अनुसन्धानकर्ता, मानव जीवनको चाहिँ के अरे तपाईँको मानव क्षमताको चाहिँ के अरे तपाईँको कति पावर छ भन्ने कुराको चाहिँ के अरे खोज अन्वेषकहरूले त के भनेको छन् भने मानव जीवनको एउटा शरीरको एउटा अणुको पुरा त्यो डाइनामिजम कति छ भन्ने कुरा जान्न सक्यो भने ब्रह्माण्डको रहस्य नै उसले बुझ्न सक्छ। तर हामीले त यो शिक्षाले अथवा मुन्धुमविदहरूले पनि हामीले त्यो कुरा कहिले पनि सिकाएनन् नि, सिक्ने पक्षमा पनि हामी गइरहेका छैनौँ। अब क्याम्पस लेभलमा डिग्री होल्डरहरू छन्, खालि अरूको कुरा सिक्यौँ होइन। बुद्धले आफ्नो कुरा सिके, आफूलाई आफै हेरे, फाल्गुनन्दले आफूलाई आफैले हेरे। फाल्गुनन्दको सिवा खाउन तपाईँहरू सबैले पढ्नु भएको होला होइन। सबैले एकतारो बजाएर चाहिँ के अरे गाएको पनि सुनिन्छ। तर त्यो व्यवहारिक पक्षबाट चाहिँ तपाईँको त्यो एउटा शब्द मैले अत्यन्तै चाहिँ के अरे त्यो महत्त्वको लिएको छु, इसेन्दिङ निमिकले आधान दम्मे। त्यो इसेन्दिङ निमिक चाहिँ कसरी चाहिँ के अरे तपाईँको त्यो त्यसको अर्थ चाहिँ हिन्दूहरूले त्यो चाहिँ तेस्रो आँखा भन्छ अथवा थर्ड आई भने पनि त्यसलाई चाहिँ के अरे तपाईँको ओपन गर्ने। तर खै त अब त्यो अभ्यासमा हामी कोही पनि गएनौँ। त्यो तेस्रो आँखा खोलेर मात्रै चाहिँ के अरे तपाईँको आफूलाई चिन्न सकिन्छ।
त त्यो कसरी खोलिन्छ भन्दाखेरि हाम्रो शरीरको चाहिँ के अरे तपाईँको यो हाम्रो पिँधको चाहिँ के अरे इर्दगिर्द त्यसलाई मूलाधार चक्र भनिन्छ। त्यो एउटा पहिलो स्टेसन। त्यो स्टेसन चाहिँ पृथ्वीसँग सम्बन्ध राख्छ। त्यहाँदेखि अलिकति माथि हाम्रो के अरे नाभिदेखि 2 अमल तल चाहिँ स्वाधिष्ठान चक्र भन्छ। त्यो चाहिँ जलसँग सम्बन्ध राख्छ, जलसँग सम्बन्धित छ। त्योभन्दा अलिकति मात्र चाहिँ मणिपुर चक्र, त्यो चाहिँ अग्निसँग सम्बन्ध। अनि त्योभन्दा माथि मणिपुर चक्र छ, त्यो अग्निसँग सम्बन्ध। त्यहाँभन्दा माथि चाहिँ के अरे तपाईँको अनाहत चक्र छ, त्यो चाहिँ वायुसँग सम्बन्ध। र हाम्रो घाँटीसम्मको चाहिँ के अरे जुन स्टेसन हो त्यसलाई विशुद्धि चक्र भन्छ, त्यो चाहिँ आकाश तत्त्वसँग सम्बन्ध। त्योभन्दा माथि चाहिँ अनि पवित्रतामा सङ्गम योगको अवस्थामा हामी पुग्छौँ, जुन आज्ञा चक्र भनिन्छ। यो हाम्रो चाहिँ तपाईँको हाम्रो भ्रिकुटी अथवा हामी टिका त सबैले लाउँछौँ नि, यहाँ लाउनु पर्यो, यहाँ लाउनु पर्यो, यहाँ नै किन लाउँछौँ भन्दाखेरि हाम्रो आँखी भाउको बिचमा चाहिँ त्यो एउटा पिटुटरी ग्ल्यान्ड भन्छ, त्यो साइन्टिस्टहरूको भाषामा, कतिले पाइनियल ग्ल्यान्ड पनि भन्छ। त्यसले चाहिँ यति शक्तिशाली चाहिँ के अरे त्यो के अरे तपाईँको त्यो हुन्छ, त्यो खोलियो भने चाहिँ हामी भूत वर्तमान भविष्य सबै देख्न सक्ने। त्यो खोल्ने बित्तिकै चाहिँ के अरे यहाँनिर चाहिँ तपाईँको एउटा लिम्बिक सिस्टम, त्यो हाम्रो दिमागको चाहिँ के अरे एउटा न्युरो ट्रान्समिटर हुन्छ, त्यो ओपन हुने बित्तिकै चाहिँ हामी भूत वर्तमान भविष्य देख्न सक्छौँ। जस्तै वर्तमान गुरु हाम्रो महागुरु फाल्गुनन्द, पहिलाका याङहरू, कान्दन महाबुवाङहरू, साम्बुवाङ लिङहाङहरू त्यो स्थितिमा थिए। तर हामीले चाहिँ खालि कुरा मात्रै गऱ्यौँ, याङको कुरा गर्छौँ, सोदुङगेन लिम्हाङको कुरा गर्छौँ, कान्दनहाङको कुरा गर्छौँ, फाल्गुनन्दको कुरा गर्छौँ, आत्मानन्दको कुरा गर्छौँ, होइन? तर उनीहरूको चाहिँ के अरे त्यो चाहिँ तपाईँको योग विधाको चाहिँ के अरे चरित्र निर्माण, त्यो योग विद्याको चरित्र निर्माण चाहिँ कसरी भयो? अब त्यो दिशातर्फ चाहिँ हाम्रो दिमाग कहिले पनि केन्द्रित भएन, किनभने योगिष्टहरू भन्ने गर्छन् अथवा मुन्धुमविदहरू भन्ने गर्छन्, अरूलाई तपाईँ बुझ्नु छ भने आफूलाई पहिला बुझ। तर हामी त अरूलाई बुझ्दा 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 हेर्नु, आफू चाहिँ सबै बिर्सिसके, आफू कहाँ छ के छ थाहा छैन, होइन? यहाँ अरबौँ अरब चाहिँ के अरे अणु परमाणुहरूले बनेको हाम्रो शरीर, त्यो हाम्रो चाहिँ के अरे शरीर, त्यो कोषहरू कहाँ छन् के छन् त्यो हाम्रो थाहा छैन। अन्नमय कोष भन्छ, प्राणमय कोष भन्छ, मनमय कोष भन्छ, होइन, विज्ञानमय कोष भन्छ, अनि आनन्दमय कोष, ईश्वर अथवा मनको समुच्चयमा चाहिँ के अरे पुग्ने त्यो विधिहरू छन्। तर अब त्यो बाहुनले पनि गीता चाहिँ पाठ पढ्छ पढ्छ पढ्छ, केही गर्दैन, होइन? बुद्धको पनि तपाईँको त्यस्तै, बुद्धको कथा सुनेरै उनीहरूको जिन्दगी बर्बाद बनाइरहेका छन्। हाम्रो पनि फाल्गुनन्द अमर रहोस्, आत्मानन्द चिराइरहन् हामीले भनिरहनु पर्छ र उहाँ त्यसै अमर भइरहनु भएको छ, त्यसै चिराई भइरहनु भएको छ। तर ठुल्ठुलो महात्माहरूको उद्देश्य यो ब्रह्माण्डीय ऊर्जा चाहिँ तपाईँ हामी सबैमा निहित छ। केवल यति मात्रै फरक हो, कसले कति बिउजाउने, होइन? त्यो तपाईँको चाहिँ के अरे सातवटा स्टेसनहरू कसले कसरी जागरुक गराउने, त्यो कृष्णको सिम्बोलिक भनेको आठवटा, त्यो सातवटाको पूर्णताको आठवटा चक्र, त्यो भइसकेपछि चाहिँ के अरे पूर्ण चाहिँ के अरे ऊ चाहिँ भगवानको स्टेजमा पुग्छ। र हाम्रो समाजहरू होइन हामीले देखिरहेका छौँ, पहिचानको कुरामा, राजनीतिमा, सामाजिकमा, धार्मिकमा हामी किन यति कमजोर भइरहेका छौँ?
भन्दाखेरि त्यो शक्ति प्राप्त गर्ने सूत्रहरू, त्यो शक्तिमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे लाग्ने चाहिँ के अरे बाटोहरू पहिल्याउन नजानेपछि सगरमाथा चाहिँ के अरे तपाईँको चढ्न जानको लागि त तपाईँको यता तपाईँको पश्चिमतिर जानुपर्ने, उता टिस्टातिर खोज्यौँ भने त पाइँदैन। तर हाम्रो चाहिँ त्यस्तो छ नि त। राजनीति गर्नेहरूलाई चाहिँ तपाईँको सबैलाई चाहिँ के अरे प्रेम गर्नुपर्छ, जनता बेगर चाहिँ के अरे त्यो के अरे हुँदैन, त्यो सोच छैन। उसको मन नपरेकोलाई चाहिँ के अरे मारी गाली गरेर चाहिँ के अरे त्यसो भए पनि उसले मन नपराएको झन् मन नपराउने बनाइदिन्छ। किन त भन्दाखेरि त्यो हाम्रो ज्ञानको अभावले, हाम्रो बुझ्ने क्षमताको अभावले, सोच्ने क्षमताको अभावले, हाम्रो चाहिँ के अरे योगसँग जोडिने चाहिँ के अरे तपाईँको शरीरलाई, मनलाई, बुद्धिलाई, विवेकलाई र चेतनालाई होइन, त्यो कन्सियसनेसको अवस्थामा चाहिँ के अरे हामी पुग्न नसकेर हामी अल्ल मल्ल परेर त्यो मनले जे जे चिताउँछ त्यही त्यही गर्न खोज्दाखेरि त्यस्तो स्थिति भएको। पूजा गर्दाखेरि पनि मनले नै गर्छौँ होइन, अथवा त्यो मन चाहिँ यति चञ्चलित हुन्छ। भगवान बुद्धले त मनलाई चोर भनेको छ। जब मनले बुद्धिको लगाम लाउन सकिएन भने त्यसले कहाँ पुर्याउँछ? पुर्याउँछ हाम्रो इन्द्रियहरूलाई होइन, कति लोभी बनाउँछ। आँखालाई एउटा तरुनी मान्छेले एउटा तन्नेरीलाई देख्यो भने अघि लोभ लाग्ने होइन, तर त्यो आँखालाई पनि काबु पार्ने, नियन्त्रणमा लिने, कानलाई पनि नियन्त्रणमा लिने, मुखलाई पनि नियन्त्रणमा लिने, हाम्रो हात खुट्टाहरू कहाँ चलाउने, कस्तो काम गर्ने, त्यो चाहिँ तपाईँको चेतनाको स्तरमा हामी जब माथि पुग्छौँ, चेतनाले हाम्रो चाहिँ के अरे इन्द्रियहरूलाई कन्ट्रोल गरिसकेपछि अनि मानवले लगभग चाहिँ के अरे तपाईँको 75% उसको चाहिँ तपाईँको सत्कर्मको चाहिँ के अरे बाटो पक्रिन सक्छ। कुनै पनि कुरा चाहिँ सुनेर बुझ्नु चाहिँ राम्रो हो, तर बुझेर पनि अर्थ लाग्दैन। त्यो बुझेको ज्ञानको कुराहरू चाहिँ जब व्यवहारमा हामी उतार्दैनौँ भने होइन, त्यो ज्ञानले के काम गर्छ र होइन। अम्मामामामा, हाम्रो मान्छेलाई सोध्यो भने उल्टै पढाइदिने कति छन्। तर योगको लागि एउटा यसो चाहिँ तपाईँको एउटा कुनै एउटा पाठ देखाइदेऊ न त भन्यो भने अनि छैन, योगको कुरा सबै भनिदिन्छ। तपाईँको आसनहरूमा 84 आसनको कुरा सबै भनिदिन्छ हाम्रै मान्छेहरूले, मैले भेटेको छु त्यस्तो मान्छे। अनि एउटा उमेरदार साथी काठमाडौँमा भेटिरहेको थिएँ, त्यो योगको कुरामा सबै बताइदियो, म सबै जानेको रहेछ तिमीले एउटा चाहिँ तपाईँको अब तिमी त लाठे मान्छे, एउटा मयुरासन गरेर देखाउ त भनेको होइन, त्यो त जान्दिनँ नि। त्यसो भए त तिम्रो कुरो मात्रै रहेछ, होइन कुरो मात्रै हो मेरो, खास यो शरीरले चाहिँ गरेको छुइनँ। शरीरले गरिएन भने त्यसको अर्थ रहँदैन। योग गर्नु भनेको मनमा स्वच्छ, शरीरलाई स्वस्थ, दिमागलाई कञ्चन बनाएर सात्विक रूपमा जीवन जिउने शैली हो। यो मेरुदण्ड चाहिँ के अरे सिधा भयो भने तपाईँको यो के अरे तपाईँको चाहिँ के अरे अरबौँ अरब न्युरोनले भरिएको चाहिँ के अरे तपाईँको राम्रो दिमाग चाहिँ त्यहाँ चाहिँ तपाईँको यसरी बसियो भने चाहिँ हाम्रो दिमागलाई चाहिँ के अरे तपाईँको मजाले चाहिँ के अरे प्रबल बनाउने एन्डोर्फिन रसायनको वृद्धि हुन्छ, सेराटोनिनहरू, अक्सिटोसिनहरूको चाहिँ तपाईँको एकदम होइन। उहिले एउटाले मूर्ति बेचेछ कि, एउटा मूर्ति चाहिँ यहाँ कानबाट एउटा तार हाल्दाखेरि यता निस्किजाने, एउटा चाहिँ जति हाल्यो त्यो तार चाहिँ उति पसिजाने, त्यो जति हाल्यो उति पसिजाने चाहिँ 15,000, अनि त्यो यताबाट यता निस्किजानेको दाम चाहिँ 3,000। एउटै त हो नि आखिरी भनेर एउटाले चाहिँ त्यो 3,000को लगेछ। यो के होला, यताबाट चाहिँ लगाउँदा यता निस्किजाने, यस्तो प्रोग्रामहरू हुँदा, भाषण भूषणहरू हुँदा, आमसभाहरू हुँदाखेरि जहिले त्यो लिएर जान्थ्यो अरे। अनि उसको चाहिँ त्यो जे सुन्यो नरहने, अनि के बुझेछ भने यो यहाँ लगाएको यहाँ निस्किजाने भनेको यो मूर्ति रहेछ भनेर अनि फ्याँकिदिएछ। यो त बेकामे किनेछु भनेर अनि तपाईँको फेरि 15,000को किनेर ल्याएछ। अनि अर्कोले चाहिँ के बुझेछ भने त्यो पनि आमसभामा प्रोग्रामहरूमा जाँदा जति तपाईँको लगाए पछि जाने भनेको चाहिँ मान्छेले राम्रो किसिमको ज्ञान गुणको कुरा गर्दा तपाईँको जीवनदायी आफ्नो जीवनलाई चाहिँ के अरे साकार तुल्याउने त्यो खालको चाहिँ के अरे तपाईँको सन्देशहरू सुन्न पाउँदा त्यो चाहिँ यता भित्र राख्नुपर्ने रहेछ, हाम्रो चाहिँ स्मृतिको भण्डारमा चाहिँ सजाउनु पर्ने रहेछ भन्ने बुझेछ। त्यसले गर्दा हाम्रो कुरा चाहिँ यहाँ सुनेर यता उडाइ पठाइयो भने चाहिँ अर्थ हुँदैन र भित्र स्मृतिको भण्डारमा राखियो भने र परिआइ लाग्यो भने त्यो काम लाग्छ। त्यसले गर्दाखेरि योग भनेको चाहिँ जोडिनु, सात्विक रूपमा जोडिनु, सामाजिक, यहाँ चाहिँ सामाजिक भनेर भनिएको छ। अब हामी भन्ने गर्छौँ सामाजिक चाहिँ के हो त? अब त्यो शब्दको अर्थबाट पनि हामीले चाहिँ होइन तपाईँको बुझ्नु पर्यो नि। उहिले उहिलेका फेदाङमा साम्बारो प्रारम्भमा मुन्धुम वाचन गर्दा नै सामाजिक इसिका, मुन्धुम इसिका, अके इसिका, ताजङ इसिका भनेर तपाईँको सामाजिक अनुसार मुन्धुम अनुसार सामाजिक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको शब्दको अर्थ खोज्दाखेरि साम भनेको चाहिँ आत्मा, जिक भनेको चाहिँ ज्ञान, अनि आत्मज्ञान अनुसार भनेर भनेको छ। हामीमा त्यो आत्मा चाहिँ कहाँ छ होला अथवा के होला त्यो चाहिँ भन्न त भन्छौँ, आत्मा कहाँ होला, के होला? अब भगवान बुद्धले त आत्मा नै छैन भनेर भन्थे होइन, भगवानै छैन भन्थे, पूजा नै बहिष्कार गर्थे, मूर्ति नै बहिष्कार गर्थे, मूर्तिमा केही पनि पाइँदैन भनेर। तर संसारमा जसले मूर्ति बहिष्कार गर्यो उसको नै संसारमा सबैभन्दा धेरै मूर्ति पनि। तर त्यो मूर्तिसँग पनि हामीले जोडिन जानेनौँ। अहिले अब तमाम चाहिँ के अरे श्रीजङ्घाको मूर्ति बन्दैछ, महागुरु फाल्गुनन्दको मूर्ति बन्दैछ। म योगकै कुरा गर्दैछु, जोडिनु। महागुरुको चाहिँ के अरे तपाईँको मूर्ति देख्ने बित्तिकै त्यो भावमा हामी जोडिन सक्यौँ भने महागुरुले दिएको सत्य सन्देशलाई चाहिँ के अरे तपाईँको अनुसरण गर्ने त्यो चाहिँ के अरे तपाईँको त्यसमा जोडिन सक्यौँ भने त्यो मूर्तिको अर्थ हुन्छ। नभएदेखि मूर्ति देख्यो ओत मङ्गसिवारो भन्यो हिँड्यो होइन। तर हाम्रो भावमा आउनु पर्यो नि त त्यो मूर्ति त, कि उहाँले दिनुभएको सत्य सात्विक सन्देश चाहिँ के हो, त्यसबाट हाम्रो जीवनलाई सार्थकता बनाउनको लागि के अपनाउने। त्यसले गर्दाखेरि सामाजिक भन्नु नै साम भनेको आत्मा, जिक भनेको ज्ञान, आत्मज्ञानसँग जोडिनु। तर हाम्रो चाहिँ तपाईँको कस्तो छ भने हाम्रो संस्कारमा कुरा गर्ने, सुन्ने सुन्ने सुन्ने, अनि त्यहाँदेखि भरै सोचेर सम्झेर फेरि जवाब दिने, धान नाट्दाखेरि पनि होइन ठ्याक्कै ठ्याक उठे जवाब छैन नि त, निकै करिब करिब 5 मिनट 10 मिनट 15 मिनटसम्म एउटा भन्यो सुन्यो त्यो अनि फेरि जवाब। त्यसले गर्दाखेरि हाम्रो बुद्धिलाई विवेकलाई तपाईँको सही ढङ्गले तपाईँको सदुपयोग गर्ने पद्धति हो योग भनेको। हाम्रो शरीरलाई कसरी चलाउने होइन। मैले कतिपय गाउँघरमा नै पनि भन्दाखेरि तिमीभन्दा हामी बढी योग गर्छौँ हौ, कोदालो खन्छौँ, मुढा बोक्छौँ। तर त्यो कोदालो खनेर मुढा बोकेर यत्रो चाहिँ के अरे गाग्रो बोकेर चाहिँ योग हुँदैन। योग भनेको शरीरलाई तपाईँको ब्यालेन्स मिलाएर प्रत्येक अङ्गहरूलाई चाहिँ के अरे सक्रिय बनाउने पद्धति हो। हाम्रो चाहिँ के अरे त्यो तपाईँको हाम्रो शरीरको चाहिँ के अरे तपाईँको भन्छ नि हरेक कोशिकाहरू बनेर चाहिँ के अरे तपाईँको त्यो कोशिकाहरूको चाहिँ एउटा समूहबाट एउटा अङ्ग बन्छ, त्यो अङ्ग अङ्गबाट चाहिँ के अरे तपाईँको शरीर बन्छ। त्यो शरीरलाई चाहिँ के अरे तपाईँको सन्तुलन कायम गर्न त्यो शरीरहरू सबै नै ठिकसँग चाहिँ के अरे चलाउन सक्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँको योगिस्टहरूले चाहिँ सबैभन्दा पनि पहिला शरीरलाई अन्नमय कोष भनेर भन्थे। फेरि होइन त्यो अन्नमय कोष चाहिँ कहाँ छ त हौ मुन्धुममा भनेर सोध्यो भने म चाहिँ त्यो चाहिँ जान्दिनँ। हाम्रो मान्छेले मुन्धुम कति जानेका छन्, कति पढेका छन्, त्यहाँ सबै हुनुपर्छ भन्ने केही छैन। मुन्धुम भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने जे भइरहेको छ बितिसक्यो त्यो कुरा पनि जान्ने हो, जे भइरहेको छ त्यसलाई अझ बढी जान्ने हो र अझ बढी व्यवहारिक पक्षमा ढाल्दै लाने, अझै बुझ्दै लाने। मुन्धुमको कुरा चाहिँ जे छ सत्य त्यसको खोजी गर्ने र जे छ चाहिँ तपाईँको कल्याणकारी त्यो कर्म गर्दै जाने। योगले पनि त्यही भन्छ। त्यसले गर्दाखेरि शरीरलाई चाहिँ तपाईँको योग अनुसार चाहिँ कसरी खाने, कसरी पिउने, कसरी सुत्ने, कसरी उठ्ने, कसरी बस्ने, त्यो चाहिँ पुरा चाहिँ के जान्नु पर्यो। त्यो जानेर मात्रै भएन, त्यसलाई चाहिँ के अरे तपाईँको व्यवहारिक रूपमा त्यो खालको चाहिँ के अरे चरित्र अथवा आचरण निर्माण गर्न सक्नु पर्यो, अनि मात्रै योग हुन्छ। अब मुन्धुममा भनिएको छ तान्चोगेन तापनम ताप उनीहरूले सोरिक पोख्नु, शुक्र तारा उदय हुनको साथसाथै तिमी उठ, नुन्छोगन खमाङ लोममुल सोरिक इम्मा, ती घाम छँदै तिमी खाना खाऊ। तर अहिले त त्यो चलन छैन। म हतार छु भन्छ, खाना खान पनि भ्याउँदैन। म कहिले कहिले माङ्गिमहरूमा कता कता त्यो प्रवचनतिर जान्छु, हतार गर्छन्। अनि किन यति साह्रो हतार? ओ मेरो बाख्रा मर्न आँट्यो, मेरो सुँगुर मर्न आँट्यो। उसलाई उसको जिन्दगी भन्दा पनि सुँगुर र बाख्राको चाहिँ के अरे तपाईँको ममता, त्यो प्रति उसको चाहिँ के अरे तपाईँको चेतना चाहिँ केन्द्रित छ। अनि हामी कहाँ निरोगी बन्न सक्छौँ? त्यो बाख्रालाई कति बेला दिने, त्यो सुँगुरलाई कति बेला दिने, त्यो टाइमिङ पनि हामीसँग हुँदैन। त्यसले गर्दाखेरि अझ म त के भन्छु भने हाम्रो धार्मिकहरू, धर्मावलम्बीहरूले त झन् योगलाई अझ बढी गहन ढङ्गले बुझ्नुपर्छ। यहाँ जम्मा हुनुभएको मध्ये कुन बेला उठ्नुहुन्छ बिहान तपाईँहरू? 4 बजे। इन्डियाको योग गुरु चाहिँ के अरे तपाईँको एकजना सद्गुरु हुनुहुन्छ, उहाँले चाहिँ 3:20 देखिको चाहिँ उताको समय चाहिँ घाम नझुल्कुन्जेलसम्मको समयलाई चाहिँ ब्रह्म बेला भन्छ। त्यो ब्रह्म बेलामा उठ्यो भने चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा नि, अथवा हाम्रो चाहिँ भाषामा भन्ने माङ शक्ति, विज्ञानले भन्छ ऊर्जा, त्यो माङ शक्ति चाहिँ हामी प्राप्त गर्छौँ। त्यस बेला चाहिँ के अरे तपाईँको त्यो पावरफुल शक्ति चाहिँ हामी प्राप्त गर्छौँ। त्यस बेला ठुलो ठुलो साइन्टिस्टहरूले, साहित्यकारहरूले त्यो समयलाई प्रयोग गर्छन्। तर हाम्रो त के भनेदेखि बेलुका अबेलासम्म सुत्यो बस्यो। अब जान्ने बुझ्ने अलिकति चाहिँ के अरे उच्च स्तरको जीवनलाई बुझ्ने मान्छेहरू त ज्ञान विज्ञानका कुरा गर्छन्।
त्योभन्दा अलिक मध्येको मान्छेहरू चाहिँ आफ्नो विषयवस्तु कामको कुरा गर्छन्। त्योभन्दा तल्लो लेभलको हुन्छ नि, फल्नाले त्यो गर्यो, फल्नाले त्यो गर्यो, त्यो त त्यस्ती, त्यो त उस्ती भन्दै तपाईँको समय बर्बाद गरेर चाहिँ के अरे तपाईँको आफूलाई बर्बाद गरिरहेको हुन्छ। मैले धेरै चाहेर हेरेको छु, म्याक्सिमम् हाम्रो मान्छे त्यस्तै त्यस्तै छ, त्यसलाई कि त्यसो कि त्यसो गर्यो उसो गर्यो। तर हामी यो बुझिराखेको छैनौँ, त्यो अर्काको कुरा गर्दा, अर्काको कुरा काटिरहँदाखेरि आफू कमजोर भइरहेको चाहिँ होइन, त्यो महसुस हुँदैन। किन भन्दाखेरि त्यो चेतनाको अभावको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि जस्तो अन्न उस्तै मन, जस्तो खाना उस्तै भावना। त्यसैले मुन्धुममा भनेको छ, माखिया चाचामेले फगिया चाचाम। शरीरलाई चाहिँ के सन्तुलन कायम हुने प्रोटिनहरू, भिटामिनहरू, मिनरलहरू, तपाईँको फाइबरहरू जे जे छ शरीरले चाहिँ के प्राप्त गर्नु भन्ने पर्ने त्यो चिजहरू चाहिँ पहिचानेर त्यस्तो चिजहरू खाने हो नि त। तर अब हामी त तपाईँको मलाई कति दुःख लाग्छ भने अब भन्यो भने पसलेहरू रिसाइहाल्छन्, व्यापारीहरू। अब नभन्दा पनि फेरि हुँदैन। अहिलेको खाना, अहिलेको छिटो छरितो भनेको चाउमिन, त्यो प्याकेजमा रहेको बिस्कुटहरू अनेकन बनाएको छ नि त। तर त्यो कसको लागि बनाएको भन्ने पनि हामीले कहिले पहिचानेन। त्यो चाहिँ जसको जुन देशमा ताजा चिजहरूको खाना चाहिँ को अभाव हुन्छ, प्राण अडाउनको लागि त भोजन त गर्नै पर्यो। अब उदाहरणको लागि इङ्ल्यान्डमा हेर्ने भने त्यो अन्नहरू त हुँदैन, त्यहाँ त आलुहरू के के मात्रै हुन्छ। अनि तपाईँको धानको, मकैको, गहुँको, जौको बनाउनु पर्यो भने त प्याकेजमै बनाउनु पर्यो। माथि हिमालतिर हिँड्नु पर्यो भने त तपाईँको त्यो अब आलु काँचो चिजहरू पाइँदैन। त्यस्तोको लागि चाहिँ के अरे बनाइएको हो। तर हाम्रो अवस्था चाहिँ के हो भने बारी बाँझो राखेर त्यतै चिजको चाहिँ के अरे त्यो प्याकेजिङ चिजहरू खाएर हामी आफूलाई आफै समाप्त पारिरहेका छौँ। अहिले म्याक्सिमम् मान्छेहरू तपाईँको एन्जाइटी रोगले गाँजिसकेको छ, थाहा नभएर मात्रै हो। तर महसुस गर्नुपर्छ, राम्रो कुरा सुन्न मन लागेन भने, काम गर्न अल्छी लाग्यो भने, स्फूर्त रूपमा चाहिँ के अरे जोस जाँगरहरू चाहिँ के अरे तपाईँको हराएर गयो भने, चिच्याहट बढ्यो भने मलाई एन्जाइटी सुरु भएछ भनेर चाहिँ के अरे बुझ्नुपर्छ। तर हाम्रो त बुझ्दैन, के भयो भयो निन्द्रा लाग्दैन। अब निन्द्रा लाग्नको लागि त चाहिँ तपाईँको के अब त्यो डक्टरको चाहिँ के अरे तपाईँको स्लिपिङ टेब्लेट खानै पर्यो। अनि अब त्यो स्लिपिङ टेब्लेट नखानेले अब चाहिँ के अरे अर्को विन खाएर होइन, अब त्यसले त समाधान हुने होइन। त्यसले गर्दाखेरि त्यस्तो स्थितिहरू, त्यस्तो डेन्जर स्थितिहरू अहिले यो आधुनिक एकलकाँटे चाहिँ के अरे तपाईँको विज्ञानको विकासले हाम्रो सहज र सरल ढङ्गले चाहिँ के अरे तपाईँको जीवनलाई चाहिँ सजिलो चाहिँ ढङ्गले चाहिँ के अरे अगाडि बढाउन खोज्दाखेरि हामीभित्र चाहिँ के अरे त्यसले कति अप्ठ्यारो अवस्थाहरू ल्याइरहेको छ भन्ने कुरा हामीले बुझेनौँ भने केही समय पछाडि हुन त वैज्ञानिकहरूले अब मान्छेलाई आवश्यक नपर्ने रोबोटहरू बनाइरहेका छन् कामको लागि, अनि खालि मुखले बोल्ने मात्रै हुन्छ होला मान्छे चाहिँ, त्यो स्थिति नआउँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो मुन्धुमले माखिया चाचामेन, यो शरीरलाई चाहिँ के अरे तपाईँको नोक्सान हुने चिज नखानु, फगिया चाचाम भनेको चाहिँ शरीरलाई चाहिँ के अरे पौष्टिक आहार, protein, fibre, mineral, selenium, magnesium के के तत्त्वहरू चाहिन्छ।
भिटामिन सी, भिटामिन ई, कतिपयले चाहिँ तपाईँको मासु नखाइ सक्दिनँ भनेर भन्छन्, होइन? हुनु पनि अब मासुमा चाहिँ के अरे भिटामिन B12 हुन्छ। फेरि तपाईँहरू भन्नुहुन्छ होला कहाँको चाहिँ के अरे योगको कुरा मासुको कुरामा लानुहुन्छ। योगसँगै जोडिएको कुरा हो। योगले त तपाईँको स्वास्थ्यलाई चाहिँ के अरे जीवन्त र चाहिँ पवित्रताको चाहिँ के अरे लाइनमा अगाडि बढाऊ भनेर चाहिँ निर्देश गरेको छ। त्यसले गर्दा त्यो मासुको सट्टा चाहिँ के अरे जापानिजहरू भोटमास खान्छन्। भोटमासमा चाहिँ पनि भिटामिन B12 प्राप्त हुन्छ र मासु नखाने मान्छेहरूले, शाकाहारी मान्छेहरूले अनिवार्य भोटमास खानुपर्छ। तर आज मजा आउँदैन, चाउमिन वगैरह नै मजा आउँछ। त्यसमा पनि तपाईँको हड्डीलाई कमजोर बनाउने अजिना हालेर, होइन? अनि मैले भन्न खोजेको के भनेदेखि तपाईँको शरीर लचकदार नै हुँदैन। त्यस्तो चिजहरू सेवन गर्नु भने तपाईँ योग गर्न सक्नुहुन्न। र तपाईँको अन्नमय कोषलाई चाहिँ तन्दुरुस्त बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ खानपानबाट हुन्छ। त्यसैले चाहिँ महागुरु फाल्गुनन्दले सात्विक भोजन गर, जुन चिजले तिम्रो शरीरमा असर गर्दैन, खानेकुराले मनलाई पनि असर गर्छ, दिमागलाई पनि असर गर्छ, शारीरिक स्वास्थ्यको लागि, प्राणिक स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि त्यो खालको चिजहरू, त्यो खालको वस्तुहरू उत्पादन गरेर हामीले चाहिँ तपाईँको सेवन गर्नुपर्छ। मैले माङ्गिमहरूमा पनि त्यो फलफुलहरू रोपौँ न हौ, पोहोर परार चाहिँ के अरे तपाईँको अब यो नुनी भन्ने एउटा त्यो अब्दुल कलाम र एउटा के जाति भन्ने दुईजनाले त्यो आविष्कार गरेको त्यो अत्यन्तै चाहिँ के अरे प्रोटिनको लागि राम्रो। अब किन किनेर खाँदाखेरि 2500-2600 रुपियाँ पर्छ, बरु आफै रोप्ने भनेर रोपौँ र त्यो माइधारको माङ्गिममा त निकै जग्गा छ, त्यहाँ रोपौँ न हौ भनेर भनेको, हामीले थुप्रै ल्याएर राखेका छौँ भनेर भन्यो। अब ल्याएर राखेका छ भने त ठिकै छ। मैले चाहिँ 7-8 बोट रोपेँ, एक दुईजना साथीहरूलाई पनि दिएँ। पछि फलाएर मैले त त्यो जुस बनाएर आफै पनि सेवन गरेँ। रोपिहालेर भने के को रोप्छ? अनि हाम्रो चाहिँ गफ गर्ने बानी डेन्जर, सबैभन्दा पनि गफ गर्ने बानी हाम्रो डेन्जर। गफले त केही हुनेवाला छैन। त्यो एउटा हिन्दीमा कहावत छ नि, जो बोल्ता है वो करता नहीं, जो करता है वो बोल्ता नहीं। त्यो बढी बोल्ने मान्छेले काम गर्दैन, किनभने अघि नै मैले भने उसको लेफ्ट साइडको चाहिँ के अरे त्यो बुद्धि र तर्क मात्रै यस्तो जान्छ, यता गर्ने चाहिँ के अरे हात खुट्टाहरू चलाउँदैन तर्क र बुद्धिले। त्यो अवचेतन मनमा पुगेपछि मात्रै हाम्रो हात खुट्टाहरू मजाले चल्छ। त्यसले गर्दाखेरि अन्नमय कोषलाई सन्तुलन कायम गर्नको लागि चाहिँ हामीले तपाईँको योग अनुसार चाहिँ खानपान, अब योगीहरू त एकपटक खान्छन्, मध्यको अवस्थाकोहरू दुई पटक, रोगीहरूले तीन पटक खानु अरे। तर हाम्रो त चलन के छ भने अब शरीरभित्र आकाश तत्त्व छ, वायु तत्त्व छ, अग्नि तत्त्व छ, त्यसलाई समेत निस्तेज हुने गरी घाँटीमा भर्स पुग्ने गरी खायो भने मात्रै चित्त बुझ्छ। म 29 सालमा जेल बस्दाखेरि यता मोरङको सामने एउटा दिल्ली अधिकारी भन्ने थियो, एक डालो चाहिँ डिम्मा उसिनेर ल्याइदिएछन्। अब कति दिन, अब 3-4 महिना भयो नखाएको, त्यो डालै राखेर खाएको त 19वटा खाएछ। अनि त्यसको छेउमा गइसक्नु भएन, त्यो डकारेर गनाएर अनि यत्रो झुम्रो बेरेर तान्दै फ्याँक्दै थियो। के गरेको भनेको, चोखा लागेछ नि। अनि के भएर चोखा लाग्यो? होइन, 19वटा डिम्बा खाएको त कपालले हेऱ्यो चोखा लागेछ, ए चोखा चाहिँ आफ्नै तेरो लागेछ। 19वटा डिम्बा अपच भएपछि होइन, त्यसले गर्दाखेरि हाम्रो जातिहरूले खान पनि जान्दैन। त्यो जान्नु पर्यो योगको लागि चाहिँ। योग भनेको त तपाईँको साक्षात ईश्वरीय चाहिँ स्वरूप स्टेजमा पुग्ने विधि हो नि। त्यसैले मैले भनिरहेको छु, यो प्रारम्भिक चरणदेखि नै हामीले त्यसरी चाहिँ सुरुवात गर्नुपर्छ। अन्नमय कोष, अब अन्नमय कोषदेखि चाहिँ तपाईँको हाम्रो प्राणमय कोष, अघि नै पनि मैले भने प्राण चाहिँ हाम्रो सास चाहिँ शरीर र आत्मालाई जोड्ने। सास कसरी फेर्नुपर्छ त भन्ने कुरा पनि हामीलाई थाहा छैन। हामीलाई गाह्रो भयो, हामी एकदम दौड्यौँ भनेदेखि सास के हुन्छ, उत्तेजित हुन्छ होइन र? बिमार भइयो भने, गह्रौँ भारी बोकियो भने, कसैले चाहिँ के तपाईँको तर्साएर डर भयो भने सास उत्तेजित हुन्छ। र सास विशेषज्ञहरूले चाहिँ के भनेका छन् भने सासलाई चाहिँ के तपाईँको कन्ट्रोल गरेर, सासलाई व्यवस्थित गरेर हामीले त्यो सासलाई चाहिँ के अरे तपाईँको आफ्नो टाइमिङमा फेर्न सक्यौँ भने मन र चाहिँ के अरे तपाईँको शरीर आत्माको लागि अत्यन्तै ठुलो भूमिका खेल्छ। सबैभन्दा चाहिँ तपाईँको लामो समयमा थोरै सास फेर्ने चाहिँ कछुवा, ऊ सबैभन्दा बढी बाँच्छ भन्ने चाहिँ के अरे तपाईँको जीवशास्त्रीहरूको भनाइ छ। र मानिस पनि जो गरेर चाहिँ छिटो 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 सास फेर्छ भने ऊ चाहिँ कमजोर रहेछ भनेर बुझ्नुपर्छ। तर तपाईँको योगिस्टहरू चाहिँ के भन्ने गर्छन् भने त्यसलाई चाहिँ हाम्रो मुन्धुमी भाषामा उहिले उहिले साम्मा फेदाङमाहरूले साङ्गो फोसुम्लो हो सक्मा फोसुम्लो भन्दै गाउँथे होइन। तर पछि त्यही साङ्गो फोसुम्लो सक्मा फोसुम्लो भन्ने शब्दहरू चाहिँ पछि त्यो संस्कार बदलेर अनि जाँड खाने नियममा चाहिँ के प्रयोग गर्न थाल्यो। अनि यसो हकपारी सकपारी गाउँदा, गीत गाउँदा, च्याब्रुङ नाच्दा साँगो चक्तुम्लो सक्मा चक्तुम्लो भनेर ठिक त्यसको अर्थको अनर्थतिर लग्यो। त्यो साँगो फोसुम्लो सक्मा फोसुम्लो भन्ने चाहिँ के अरे तपाईँको त्यो मुन्धुमी भाषामा हाम्रो प्राणायामको कुरा रहेछ नि त। प्राणले चाहिँ शरीर र मन र चाहिँ के अरे आत्मालाई चाहिँ के अरे सजग बनाउनको लागि कति ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। तर त्यो त पहिचान्नु पर्यो नि। जसको नाकबाट चाहिँ के अरे बराबर सास आउँछ जान्छ भने उसको निकै राम्रो चाहिँ के अरे सासको सन्तुलन छ भनेर बुझ्नुपर्छ। तर पालो पालो नै चल्छ बेसी जस्तो होइन। बायाँ नासिकाबाट चाहिँ के अरे सास गयो भने त्यसलाई चाहिँ हाम्रो मुन्धुमी भाषामा चाहिँ लासे इसोमा, त्यो हिन्दूहरूले चन्द्रनाडी भन्छ अथवा इडा पनि भन्छ। अब दाहिने नाकबाट चाहिँ के अरे हाम्रो सास चाहिँ चल्यो भने त्यसलाई चाहिँ सूर्य नाडी अथवा नामसङमा सोमा भनेर मुन्धुमी भाषामा भनिन्छ। तपाईँलाई ठुल्ठुलो काम, भारी काम, खेल मैदानमा जानु पर्यो भने, तपाईँको गरुङ्गो काम गर्नु पर्यो भने त्यो सास विशेषज्ञहरू के भन्छन् भने जब दाहिने नाकको चाहिँ के सास चलेको बेला चाहिँ गरुङ्गो कामहरू गर्न उनीहरू तत्पर हुन्छ। बायाँ नाक होइन, बायाँ नाकको सास चलिराखेको छ भने लेख्ने, पढ्ने, हल्का कुराकानी गर्ने कुरामा उनीहरू प्रयोग गर्छन्। जब दुवै सास चलेको बेला चाहिँ उनीहरू त्यस बेला चाहिँ तपाईँको ईश्वरको प्रार्थना, त्यस बेला चाहिँ के त्यो पावर चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ ईश्वरसँग चाहिँ कनेक्ट हुने अवस्था स्थितिमा पुग्छ र भन्नु। त्यसले गर्दाखेरि सास फेर्ने पनि तरिकाहरू हुन्छ योगमा। र बुद्धको शिक्षामा विपश्यना ध्यान गर्दाखेरि चाहिँ आनापाना भन्छ, सासबाटै सुरु गर्छ। 3 दिनसम्म चाहिँ विपश्यना ध्यान गराउँदाखेरि श्वास प्रश्वास हेर्न लाउँछ, किनभने सासले पहिचान्ने कसरी जाँदैछ, कसरी आउँदैछ, कसरी भित्रिँदैछ, कसरी बाहिरिँदैछ, होइन? जब तपाईँ त्यो बुझ्दै बुझ्दै जानुहुन्छ तपाईँको मन स्थिर हुन्छ, चञ्चल मनहरू अटोमेटिक कन्ट्रोल हुँदै जान्छ। म पूर्ण त होइन, केही केही मैले आफै पनि अनुभव गरेको छु। सुत्दाखेरि तपाईँको नाक थुनियो भनेदेखि जतापट्टि थुनिएको छ त्यसलाई तल पारेर अर्कोतिर सास फेर्न थाल्यो भने खुलिहाल्छ एकैचोटि, केही क्षणमा खोल्छ। र वर्षकसम्म मान्छे सुत्दाखेरि सिधै उतानो शवासन भन्छ, शवासनमा बसेर सुत्ने। त्यसो गर्दाखेरि त्यो हाम्रो दुवै नासिकाहरू चाहिँ चल्ने प्रयत्न हुन्छ। त्यो भयो भने त्यसले हाम्रो मनलाई, आत्मालाई, शरीरलाई चाहिँ के अरे सन्तुलन कायम गर्ने चाहिँ के अरे विधि हुन्छ। सायद यो तपाईँहरूलाई अनौठो लागिराखेको होला, यस्तो कुराहरू हुँदैनन्, हाम्रो त भाषण भूषण हुन्छन् होइन। यो चाहिँ तपाईँको यो चाहिँ योगको कुरा हो। मैले धेरै अगाडिदेखि नै किराँत धर्ममा योग हाम्रो मुन्धुममा छ, योगको चाहिँ अभ्यासहरू गराउनुपर्छ, जानिएन भने सिक्न जानुपर्छ, जान्नेसँग चाहिँ के सिकेर नजान्नेलाई सिकाउनु हाम्रो धर्म हो। तर के गर्नु, सुन्नेले नसुनिदिएपछि, बुझ्नेले नबुझिदिएपछि अब त्यो कुरो त ठाउँको ठाउँ रहँदो रहेछ। अब यो लामो समय भयो, अझ त्यसको विकास चाहिँ माङ्सेबुङमा हुनुपर्थ्यो। मैले माङ्गेनामा पनि कुरा उठाएको थिएँ, हाम्रो अध्यक्ष सङ्घको अध्यक्षजीसँग पनि बारम्बार कुरा उठाएको थिएँ, तर अब लागू भएन। तर केही भएको छैन अझै पनि। अब गुरुआमाहरू हुनुहुन्छ, हामी त्यो विषयमा उहाँहरूसँग परामर्श लिएर चाहिँ के यो क्रियाको चाहिँ के विषयमा चाहिँ के एउटा पाटो त्यसलाई विकास गर्न सक्छौँ। किनभने संसारमा मान्छे जसले चाहिँ के योग क्रियाबाट शक्ति सञ्चय गरे, बाराक ओबामाले चाहिँ के अरे तपाईँको चाहिँ त्यो स्थितिमा पुग्ने, त्यो स्टेजमा पुग्ने चाहिँ माध्यम भनेको गीता शास्त्रबाट मैले लिएको योगको कारणबाट यो स्टेजमा पुगेको भनेर जवाब दिएका छन्। तर हामीले कहिले त्यो गरेनौँ। त्यसले गर्दाखेरि यो प्राणमय कोषको अवस्थालाई अब त्यहाँभन्दा बढी अब व्याख्या गऱ्यो भने धेरै छ, तर मैले ती नै थाती राखेर मनमय कोषमा, किनभने हाम्रा शरीरको चाहिँ के अरे तपाईँको अणुहरूभन्दा पनि सूक्ष्म हाम्रो चाहिँ के अरे तपाईँको सास प्राण हुन्छ, त्योभन्दा पनि सूक्ष्म मन हुन्छ। र तपाईँ हामीले के बुझ्नुपर्छ भने संसारमा जुन चिज सूक्ष्म छ त्यो सूक्ष्म चिज चाहिँ अत्यन्तै शक्तिशाली हुन्छ। वैज्ञानिकहरूले सबैभन्दा सानो इकाइ हाइड्रोजनलाई भनेका छन् र आणविक हतियारहरू त्यस्तै चाहिँ तपाईँको तत्त्वहरूको चाहिँ के अरे मिलनबाट चाहिँ के अरे बनाएर त्यो अत्यन्तै शक्तिशाली बनाएका हुन्छ, जो विस्फोटन हुँदा पृथ्वीहरूलाई ध्वस्त बनाइदिने, ग्रहहरूलाई नष्ट गरिदिने अनि त्यो खालको पावरहरू हुन्छ। भनेदेखि हाम्रो पनि त्यो खालको चाहिँ के सूक्ष्म शक्तिहरू, हाम्रो मनको सूक्ष्म शक्तिहरू छन्। र मनको चाहिँ मनोवेत्ताहरूले चाहिँ मनलाई चारवटा स्टेजमा विभाजन गरेको पाइन्छ। उनीहरू भन्ने गर्छन् डेल्टा थिटा र अल्फा बेटा, एउटा सुसुप्त अवस्था, एउटा जागरण अवस्था, एउटा तुरीय अवस्था, त्यो मनलाई जागरण अवस्थामा ल्याउनको लागि पनि अघि नै मैले भने भोजनको पनि ठुलो भूमिका हुन्छ। अनि पहिलो कुरा हाम्रो सोचको, सोच दुई प्रकारको हुन्छन्। सोचले मान्छेलाई यति कमजोर बनाउँछ र सोचले मान्छेलाई यति चाहिँ तपाईँको शक्तिशाली बनाउँछ। त्यो मनकै खेल हो। त्यो भनेको चाहिँ हाम्रो मनलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो दिमागमा चाहिँ नकारात्मक सोचहरू आउँछ। त्यो नकारात्मक सोचहरू उत्पन्न गर्ने चिजहरू हुन्छन्। हाम्रो जिन्दगीको अर्थ बुझेनौँ भने धन चाहियो, पैसा चाहियो, श्रीमती पनि राम्रो चाहियो, श्रीमान अझ राम्रो चाहियो, छोराछोरी अझ राम्रा हुन्, अझ धनी हुन्, नामी हुन्, होइन? त्यो चाहिँ हाम्रो त्यो लोभले उब्जिएको अवस्था हो। जबसम्म हाम्रो त्यो इन्द्रियहरूबाट उब्जिएको मनले उब्जाएको त्यो लोभ, त्यो क्रोध, त्यो ईर्ष्या, त्यो अहङ्कार, मोह, यो विषयबाट चाहिँ के मुक्त हुन सकेनौँ भने मन व्यवस्थित हुन सक्दैन। अनि त्यो मनको बेइमानीपनको हामी शिकार हुन्छौँ। अनि मान्छे किन बाँच्छन् भन्दा मनकै कारणले, त्यो लोभको कारणले नि। कसैको श्रीमती राम्री छ, अब त्यसलाई मैले बोलाइदिएँ भने उसको श्रीमान रिसाइहाल्छ, त्यो उसको मनको कारणले हो नि त। त्यो बोलाउँदाखेरि त त्यो चोटिने पनि होइन, त्यो खण्डित हुने पनि होइन, विनाश हुने पनि होइन, तर बोल्दा पनि ऊ रिसाउँछ, शङ्कालु छ भने, होइन? अनि त्यसले गर्दाखेरि त्यस्तो कुराहरूबाट मुक्त हुन नै मनोरोग भन्छ नि। जो मनोरोग चाहिँ तपाईँको शङ्काबाट उत्पन्न हुन्छ, लोभले, क्रोधले, ईर्ष्याले, अहङ्कारले। अब अहङ्कार चाहिँ कसरी उब्जिन्छ भन्दाखेरि जब हामी सूक्ष्म चाहिँ के अरे जीवनलाई भुलेर यो भौतिक चाहिँ के अरे शरीर, एक्जाम्पलको लागि चाहिँ के अरे बियालाई नहेरेर बिर्सेलाई मात्रै हेर्छौँ नि हामी। हाम्रो शरीर पनि त्यस्तै हो, भित्र आत्मालाई हामी देख्दैनौँ। शरीर रूपी चाहिँ के अरे तपाईँको मोहमा हामी, होइन, टक्कै चाहिँ के अरे उमेरमा चट्ट परेर ऐनामा हेर्छौँ, कति राम्रो, म पनि हिजो त्यस्तै थिएँ, तर आज यी बुढो हुँदा त चाउरिँदै। यो अस्थायी शरीरको अस्थायी पक्षहरू अथवा जुन चिज चाहिँ संसारमा रहँदैन, स्थायित्व नै छैन, त्यही चिजको प्रलोभनमा हामी मान्छे फसेर हाम्रो आत्मालाई बिर्स्यौँ। मान्छेको शाश्वत जीवन हुन्छ, त्यसलाई बिर्स्यौँ। त्यसैले गर्दाखेरि त्यो मनमय कोषलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले त्यसलाई रोक्न सक्नु पर्दछ। केलाई रोक्ने? तपाईँ बिहानै उठेर प्रण गर्नुहोस्, ब्रह्मबेलामा अथवा माङशक्ति भनौँ अथवा ब्रह्माण्डीय ऊर्जा भनौँ, विज्ञानको भाषामा भने ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्ने समयमा तपाईँ जे कल्पना गर्नुहुन्छ त्यो प्राप्त हुन्छ। त्यस बेला मनलाई चाहिँ के अरे तपाईँको त्यो गलत नकारात्मक सोचको अन्त्य गर्नको लागि चरा चुरुङ्गी, मुसा, माटो, रुख पात, मान्छे, सारा संसारको लागि चाहिँ के अरे कृतज्ञता ज्ञापन गर्नुहोस्। किनभने भगवान्ले त सबैको लागि बनाउँछन् नि त, होइन? ईश्वरले, माङले। तपाईँ भगवान्कै अंश हो भनेदेखि किन फेरि आफूलाई मात्रै सम्झिनुहुन्छ?
भन्ने गर्छ नि, हामी भगवान्कै अंश हौँ, माङकै अंश हौँ भन्छन् होइन। माङको अंश हौँ भने फेरि किन आफू लागि मात्रै सोच्छौँ? र अथवा वैज्ञानिक चाहिँ के अरे भाषामा भने प्रकृतिवादी बन्ने। प्रकृतिले चाहिँ के अरे तपाईँको हावा कसरी बहन्छ, हावा बहँदाखेरि त्यो किराको लागि पनि, फटेङ्ग्राको लागि पनि, त्यो गाछीको लागि पनि, फुलको लागि पनि, मान्छेको लागि पनि, अन्य अन्य जनावरहरूको लागि पनि चाहिँ के अरे हावा बगिरहेको छ। पानी पनि त्यसरी नै बगिरहेको हुन्छ, सबैलाई चाहिँ के अरे तृप्ति दिनको निम्ति। सूर्यको तापक्रम बेगर चाहिँ के अरे सृष्टिको कल्पना गर्न सकिन्न। सूर्यले कहिले चाहिँ के अरे उसलाई मैले यो दिएँ तिमीहरूले यो दिनुपर्छ। मान्छेले चाहिने चाहिँ के अरे भिटामिन डी बिहान, अहिले त डक्टरकोमा खोज्छन्, तर बिहान चाहिँ के अरे झुल्किरी घाममा 15-20 मिनट चाहिँ मुन्धुममा एगायाङ नाम्जामा भन्छ नि त, पिठ घामतिर फर्काएर हो भने चाहिँ के अरे पर्याप्त भिटामिन डी प्राप्त हुन्छ। त्यो हाम्रो प्रत्येक चाहिँ के अरे योग क्रियाले हाम्रो मनहरू चाहिँ के अरे व्यवस्थित भएर जान्छ। सुन्दाखेरि असहज हुन्छ, गर्दा पनि असहज हुन्छ, तर हाम्रो गलत किसिमको चाहिँ के अरे हाम्रो जुन शरीरले लिएको चाहिँ के अरे बानी, त्यो पद्धतिहरू, हाम्रो आचरणहरू यो गरेर त्यो मनको व्यवस्थापन, सासको व्यवस्थापन, खानपिनको व्यवस्थापन हुँदै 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 गएपछि त्यो आफै बनिँदै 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 जान्छ। एकैचोटि त हुँदैन, बिस्तारो हुन्छ, तर पर्खिन सक्नुपर्छ। उहिले एउटाले बिहा गरे अरे 3 महिना पुग्दा अझै पनि नानी पाउँदैन भनेर झन्डै कुट्यो अरे उसको श्रीमतीले। त्यस्तो चाहिँ हुँदैन। अप्राकृतिक सोच गरियो भने हुँदैन। हरेक कुराको बेला हुन्छ, समय आउँछ। नराम्रो कुरालाई फाल्नको लागि होइन, धमिलो पार्नु सङ्लिनको लागि पनि समय लाग्छ नि त। त्यसैले गर्दाखेरि यो मनलाई हामीले सङ्लो पार्नको लागि त्यो किसिमको अभ्यास गर्नुपर्छ। अभ्यास नै त्यो हो। तपाईँ कसैको कुरा काट्न छोडिदिनुहोस्, बरु मौन बस्नुहोस्। सक्नुहुन्छ भने सबैको हितको निम्ति सोध्नुहोस्, सबैको हितको निम्ति कुरा गर्नुहोस्, एक्लै पनि बडबडाउनुहोस्। त्यो मेरो शत्रुको पनि चाहिँ के राम्रो होस्, त्यसको दिमाग पनि चाहिँ राम्रो फर्कियोस्, त्यसले पनि म प्रति राम्रो दियोस्, त्यसलाई म चाहिँ के अरे बिहान दिन बेलुकासम्म पनि कृतज्ञता ज्ञापन गर्दछु, त्यसलाई बारम्बार धन्यवाद दिन्छु। त्यो सकारात्मक सोचको प्रभाव गर्नुहोस्, तपाईँमा शक्ति आफै आर्जन हुन्छ, तपाईँको मन आफै व्यवस्थित हुन्छ। तपाईँको मन व्यवस्थित भयो भनेदेखि अनि तपाईँको चाहिँ के अरे त्योभन्दा पर चाहिँ के अरे चेतनामा पुग्ने स्थितिहरू बन्छ। बुझ्नुभयो नि मनमय कोषको केही अंश। अब जब त्यो मनबाट चाहिँ के अरे तपाईँको नकारात्मक सोचहरू, त्यसलाई कि उसलाई कि त्यसलाई फसाएर यति धन पार्न पाए, त्यसलाई गरेर यो मेरो स्वार्थ सिद्ध गर्न पाए होइन भन्ने त्यो खालको चाहिँ के अरे तपाईँको दिमागबाट हटेपछि अनि तपाईँको चाहिँ मन जब व्यवस्थित हुन्छ अनि तपाईँको अनि बिस्तारो तपाईँको ज्ञानमय कोषबाट चाहिँ के अरे ज्ञान फुर्न थाल्छ। ज्ञान भनेको चाहिँ अब धेरैले के भन्ने गर्छन् भने पढेर पाइन्छ होइन, सिकेर पाइने चाहिँ शिक्षा, त्यो चाहिँ शिक्षा हो। शिक्षाको अर्थ सिकेर चाहिँ के अरे तपाईँको अज्ञानतालाई क्षय गर्ने जुन एउटा पद्धति छ त्यसलाई शिक्षा भनिन्छ। ज्ञान भनेको चाहिँ भित्रबाट फुर्ने कुरा हो, भित्रबाट आलोकिने, भित्रबाट आफै चाहिँ के अरे प्रकाशित हुने। त्यो ज्ञानमा जब प्रवेश गरिसकेपछि अनि त्यो ज्ञानले चाहिँ तपाईँको विवेकलाई चाहिँ के अरे तपाईँको उजागर गर्छ।
ज्ञान भनेको बुद्धि, विवेक, कुशल काम गर्नको लागि, असल मान्छे बन्नको लागि, होइन? असल मान्छेले त तपाईँको अरूलाई बरु चुप लागेर बस्छ, बिगार्दैन नि। तर गलत मान्छेले के गर्छ? अरूलाई पनि बिगार्छ, ऊ पनि बिग्रिन्छ। हुन त ऊ सप्रेको जस्तो लाग्छ एकछिन। त्यसले गर्दाखेरि योगिस्टहरूले चाहिँ के भन्छन् भने यो अस्थायी चिजको प्रलोभनमै नफस, तिमी अटोमेटिक योगिस्ट बन। सम्पत्ति भन्ने के हो? जब तपाईँको साथमा ईश्वर छ भने त्योभन्दा ठुलो सम्पत्ति केही हुँदैन। अथवा माग भनौँ, अथवा त्यो चाहिँ ऊर्जा शक्ति भनौँ। तर विपत्ति भनेको के हो भने जुन दिन चाहिँ के अरे मागले तपाईँलाई छोड्छ त्योभन्दा ठुलो विपत्ति केही पनि हुँदैन। तर हाम्रो त के भइदियो भन्दाखेरि तपाईँको ज्ञानमय कोषमा हाम्रो चेतनमय अवस्थामा नपुगिकन नै हाम्रो मान्छेहरू संसारमा भएको चाहिँ के अरे भौतिक वस्तुहरू चाहिँ अस्थायी हुन्, त्यसको प्रलोभनमा लागेर त्यसैमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे तन मन विचारलाई समय दिएपछि अनि त्यसैको रणभुल्लमा हाम्रो जीवन गुज्रेको हुनाले गर्दाखेरि हामी चेतनाको चाहिँ के अरे उच्च स्तरमा नपुगिकन त्यहाँ हामी सीमित भएर त्यतिकै चाहिँ हामी समाप्त हुन्छौँ। हाम्रो मुन्धुममा तर त्यसलाई पनि माथि पुर्याउने त छ। हाम्रोमा पनि तपाईँको पाप बगाउने होइन, गाली श्रापको कुराहरू छ। मैले बारम्बार भनेको गाली श्राप किन बगाउँछौँ भन्दा हाम्रा पुर्खाहरूले पनि त्यस्तै गल्ती गरेका थिए। त्यो ज्ञान नभएर, चेतना नभएर त्यो गल्तीले गर्दाखेरि चाहिँ के त्यसको चाहिँ के तपाईँको असर चाहिँ पुस्तौँ पुस्तौँ पछिका चाहिँ के सन्तानहरूले पनि अहिले खेप्नु परेको छ भनेर त्यो गाली श्राप बगाउँछौँ। तर त्यो गाली श्राप बगाइसकेपछि चाहिँ अब चाहिँ यस्तो गलत किसिमको चाहिँ के काम गर्नु हुँदैन भन्ने सङ्कल्प चाहिँ हामी गर्दैनौँ। हाम्रो कमजोरी पक्ष हाम्रो मुन्धुममा त छ। त्यो भनेको चाहिँ हामीले सङ्कल्प गर्नु हो। अब पुर्खाहरूले जे गल्ती गरे त्यस्तो हामी गल्ती गर्दैनौँ, एक गर्दैनौँ, दुई गर्दैनौँ, तिन गर्दैनौँ भनेर हाम्रो जीवनलाई चाहिँ जीवन्त दिने चाहिँ के बाटोतिर लाग्न, जुन योगले चाहिँ के दिशानिर्देश गरेको चाहिँ के बाटोतिर लाग्न मुन्धुममा छ। तर के गर्ने, त्यो खालको आचरण छैन। अझ पश्चिमीहरूले चाहिँ के हामीलाई त के के बनाए बनाए, घरभित्र अहिले त तपाईँको इङ्ग्लिस नबोल्ने त छँदै छैन, छँदै छैन। किचन भनेर भनिहाल्छौँ। अनि तपाईँको चाहिँ त्यो हाम्रो त के अरे जन्मदिनमा मङ्गना गर्ने चलन छ, अचेल त केक काट्ने चलन छ, होइन र? अनि ह्याप्पी बर्थडे टु you भन्दै चाहिँ के अरे बच्चा बच्ची माउदेखि चाहिँ बुढा पाका सबै। अनि तपाईँको त्यो चाहिँ त्यो कपडामा लगाउने चाहिँ के अरे एक प्रकारको चाहिँ के अरे विषाक्त रङ घोलेर बनाएको केक जो खायो भनेदेखि पेटमा चाहिँ के अरे त्यो बिस्तार क्यान्सर हुने स्थिति बन्छ। कपलक कपलक खाइरहेका छौँ, होइन, मजाले खाइरहेका छौँ, तर त्यसको पछि परिणाम के निस्किन्छ, होइन? त्यो साइनाइड विषभन्दा पनि डेन्जर भएर चाहिँ के अरे तपाईँको निस्किन्छ। त्यो खालको चाहिँ विकृतिहरूबाट बस्नको लागि नै चाहिँ योग शिक्षा आवश्यक पर्छ। योग शिक्षा भनेको खालि सुन्नु र बुझ्नु मात्र होइन, त्यसलाई व्यवहारमा ढालेर त्यो आचरण निर्माण गर्ने शैली हो। अब यो योग अभ्यास र ध्यानको कुरा भएकोले अब ध्यानको विषयमा चाहिँ के अरे तपाईँहरूलाई लान चाहन्छु। ल, धन्यवाद। ध्यान भनेको के हो? ध्यान भनेको चाहिँ एउटा चाहिँ बहिर्मुखी ध्यान भन्छ, एउटा अन्तर्मुखी ध्यान। ध्यानका दुई विधा छन्।
र बहिर्मुखी ध्यान भनेको चाहिँ तपाईँ जे काम गर्नुहोस्, बाहिर खेल खेल्नुहोस्, सङ्गीतमा जानुहोस्, व्यापार गर्नुहोस्, खेती गर्नुहोस्, उद्योग चलाउनुहोस्, जे गर्नुहोस्, त्यसमा 100% तपाईँको दिमागलाई केन्द्रित गरेर त्यसमा लागिरहनु, निरन्तरता दिनु, त्यसलाई चाहिँ बहिर्मुखी ध्यान। त्यो आफ्नो विशेष कामलाई चाहिँ के अरे तपाईँको एकदमै चाहिँ के अरे त्यसैमा केन्द्रित भएर लागिरहनु। तर भगवान बुद्धले अपोदीपो भव, भित्रबाट प्रकाशित हुनु, भित्रबाट तिम्रो दियो आफै चाहिँ के अरे जलाऊ।
कुन
यसको लागि चाहिँ बहिर्मुखी ध्यानले हुँदैन, त्यो चाहिँ अन्तर्मुखी ध्यानमा हामी प्रवेश गर्नुपर्छ। अन्तर्मुखी ध्यानमा जानको लागि त्यसका चाहिँ के अरे पूर्व तयारीहरू हुनुपर्छ, नभए ध्यान सक्सेस हुँदैन। तपाईँहरू अहिले नै एउटा तयारी भन्नुहोस्, को को चाहिँ के अरे ध्यानमा साँच्चै लाग्न चाहनुहुन्छ? एकपल्ट हात उठाउँ त। डराउनु भयो क्या हो? यो मान्छे ध्यानमा जान डराउँछन् पहिलो कुरा सुन्दा नै। किन भन्दाखेरि ध्यानमा पहिलो शर्तमा यम भनिन्छ। यमको चाहिँ के अर्थ नै हुन्छ पहिलो कुरा नढाँट्नु, म ढाँट्दिनँ भनेर सङ्कल्प गर्नु। दोस्रो कुरो म चोर्दिनँ। तेस्रो कुरो म व्यभिचारी हुँदिनँ। चौथो कुरो म दुर्व्यसनी चिजहरू सेवन गर्दिनँ। बुझ्नुहुन्छ नि दुर्व्यसनी, जाँड रक्सी चाहिँ के अरे कुलतमा लाग्नेहरूले प्रयोग गर्ने चिजहरू खाँदिनँ। पाँचौँ कुरो हिंसा कर्म गर्दिनँ। यो हिंसा कर्म भन्दा हाम्रो मान्छेले के बुझ्छन् भन्दा च्याट्टै काट्न मात्रै। त्यो तिनवटा कुरा छ। वाचिक हिंसा, वचनले पनि कसैको चित्त दुखाउँदिन, मनले पनि कसैलाई चाहिँ के अरे तपाईँको चित्त दुखाउँदिन, किनभने मनमा पनि त्यो अपराध म लिँदिनँ। र शारीरिक हिंसा भनेको त मार्नु नै। शारीरिक, मानसिक र वाचिक त्यो तिनैवटा कुराबाट चाहिँ अरूलाई आघात पर्ने चाहिँ के अरे काम नगर्नु चाहिँ हिंसाबाट बच्नु। यो बडा गजब लाग्यो आज तपाईँहरूले त तपाईँको कसैले हात उठाउनु भएन ध्यानको लागि। यो भौतिक संसारमै रुमालिएर चाहिँ के अरे यहीँ नै अब आनन्द मान्ने हो कि एउटा प्रकाशित चाहिँ के अरे तपाईँको मनसँग चाहिँ सशक्त हाम्रो जीवनलाई जीवन्त दिन लाग्नुपर्ने चाहिँ के अरे तपाईँको त्यो अवस्थामा पुग्नुपर्ने चाहिँ ध्यान हो। तपाईँले पनि उठाउनु भएन। यो के हुन्छ भनेदेखि हुन त उहिले पनि त्यस्तै थियो, महागुरु फाल्गुनन्दको पालामा पनि त्यस्तै थियो। शाब्दिक ज्ञानका कुराहरू सुने मात्रै, तर त्यो व्यवहारमा कहिले उतारेनन्। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि यो थाहा हुन्छ कि डेभिड आर हकिन्सले चाहिँ मान्छेको दिमाग चाहिँ के अरे जम्मा 1000 आइक्यू हुन्छ, तर 200 भन्दा माथि नउठेको चाहिँ के अरे दिमाग त्यो चेतनाले चाहिँ त्यस्तो यो राम्रो कुराहरूलाई चाहिँ के अरे गर्छु भनेर आँट गर्न सक्दैन अरे। त्यसकारण त्यो दिमागलाई उठाउनको लागि त्यो 200 आइक्यू भन्दा माथि चाहिँ के अरे हिम्मत गर्नु पर्यो। अब तपाईँहरूले चाहिँ प्रशस्त काजुहरू ओखरहरू खानु पर्यो, त्यसमा पनि ओखर खानु पर्यो, अनि आवासको चाहिँ के अरे तपाईँको तेल खानु पर्यो। ओमेगा 3 को कमी भयो भने मान्छेको दिमागमा चाहिँ के अरे तपाईँको त्यो एन्डोर्फिन, अक्सिटोसिन र सेराटोनिनहरू चाहिँ के अरे कम भयो भने मान्छे आँटिलो बन्नै सक्दैन। त्यो जीवनलाई जीवन्तता दिने कुरामा ऊ ब्लक भइहाल्छ, किनभने ऊ त होइन, तर उसको कमजोर मनस्थितिको कारण, उसको मस्तिष्कको चाहिँ के अरे न्युरोनको चाहिँ के अरे कमजोर अवस्थाको कारण, उसको चाहिँ के अरे त्यो मस्तिष्कको चाहिँ के अरे न्युरो ट्रान्समिटर होइन हाम्रो तपाईँको त्यो,
ठ्याक्कै छिटो कतिवटा छ धेरै नभए।
त्यसले गर्दाखेरि अलिक मैले अघि नै खानपानमा भने, तर अब त्यो व्याख्यात्मक रूपमा के खाने, कसो खाने, कुन खाने भनेर चाहिँ भनिएन। र त्यो 5वटा चिज पालन गर्ने, बुझ्नुभयो नि? अब एक ताल, दुई ताल, तिन तालमा चाहिँ तपाईँहरू हात उठाउनुहुन्छ, मैले बुझेँ। यता म्याडमहरू त बोल्नु भएन। यसको 7वटा नियम मध्ये अब नियममा
तपाईँको बाटो मान्छे आफै भाडा कमाइको
ध्यानमा जानको लागि चाहिँ ब्रह्म बेलामा उठ्ने भनेको चाहिँ बिहान शुक्र तारा अथवा तपाईँ 4 बजे चाहिँ कुनै हालतमा उठाउनु। के भन्छ भने सूर्य उदयभन्दा 2 घन्टा अगाडि जो मानिस चाहिँ के उठ्छ भने र सकारात्मक सोच लिन्छ भने ऊ चाहिँ विश्वविजेता बन्छ। अरूको नभए पनि भौतिक संसारको विजेता त थुप्रै हुन्छन्, तर आफूले आफ्नै जित्ने विजेता चाहिँ त्यो जीवनलाई जीवन्त दिने विजेता चाहिँ कम मात्रै हुन्छन्। तर त्यो बेला उठेर जसले चाहिँ के तपाईँको यो अभ्यास गर्छ त्यो चाहिँ त्यो खालको विजेता बन्न सक्छ। अनि त्यो बेलुका तपाईँको सबेरै सुतेर बिहान कम्तीको पनि 4 बजे उठेर सूची कर्म गरेर अब योगिस्टहरूको भनाइअनुसार व्यायाम गर्ने, प्राणलाई सन्तुलनको लागि प्राणायाम गर्ने, त्यो नियममा बस्नु पर्यो। नियम चाहिँ त्यो एक दिन गरेर हुँदैन, सधैँ नै कन्टिन्यू। जब त्यसरी चाहिँ नियमन गर्न थालिएपछि तपाईँको शरीरमा आफै लचक आउँछ, तपाईँको सोचमा आफै चाहिँ स्फूर्तपन आउँछ। म अहिले 75 वर्ष पुग्न लागेँ, 74 क्रस गरेर 75मा हिँड्दैछु। हेर्दाखेरि दुब्लो पातलो देखे तापनि मेरो विचार चाहिँ तपाईँहरूभन्दा पनि कमेरी छ कि जस्तो लाग्छ। साँच्ची नै भनेको म प्रत्येक दिन कुनै न कुनै म लेखिरहन्छु, काम गर्छु, म आफै पनि आफै खटेर काम गर्छु। प्रायः म आफै खाना बनाइ खान्छु, किनभने अब अचेल त अब धेरै स्वादिलो, अचेलको बुहारीहरू त झन् चहकिलो चाहिन्छ होइन। हाम्रो स्वार्थी जिब्रो 200 ग्रामको चाहिँ के अरे जिब्रोको स्वादको लागि हाम्रो एभरेजमा चाहिँ के अरे 55-60 किलोको चाहिँ के अरे शरीरलाई चाहिँ के अरे ध्वस्त बनाउने चिजहरू हाम्रो जिब्रोको स्वार्थको लागि हामी खाइदिन्छौँ। अनि हामीलाई त जिब्रोले त सताइराखेको हुँदो रहेछ। जिब्रोले यो मिठो यो नमिठो भनेको हामी खाइरहन्छौँ, तर कहिले सोध्दैनौँ यो चिजले हाम्रो शरीर बिग्रिन्छ कि, मन बिग्रिन्छ कि, दिमाग बिग्रिन्छ कि, होइन। त्यसले गर्दाखेरि त्यो ठिक ठिक नियममा उठ्ने।
र तेस्रोमा छ आसन। आसन भनेको बस्नु। अब पहिला पहिलाको ध्यान गर्ने मान्छेहरू त जङ्गल जान्थे होइन, अल्गो अल्गो पर्वतमालाको चाहिँ के अरे ओडारतिर जान्थे, ठुल्ठुलो रुखको चाहिँ के अरे गाछी फेद, विशेष गरेर पिपलको चाहिँ के अरे फेदमा बस्थे। पिपलको फेद किन रोप्थे भन्दा सबैभन्दा बढी अक्सिजन दिने गाछीहरूमध्ये पिपल हो। त्यसले गर्दाखेरि त्यो तपस्वीहरूले, ध्यानीहरूले पिपलको गाछीलाई रोप्थे होइन। त्यहाँ ध्यान गर्दाखेरि चाहिँ त्यो अक्सिजनको चाहिँ के अरे तपाईँको कारणले गर्दाखेरि उनीहरूलाई धेरै सहज हुन्थ्यो। र यो पङ्गेरीहरूले र भर्खरको युवाहरूले चाहिँ तपाईँको ध्यानको बारेमा तपाईँको चाहिँ के अरे बहुत इन्ट्रेस्ट दिनुपर्ने। किन भन्दाखेरि बुढो पाकोहरूमा चाहिँ त्यो शरीरको चाहिँ के अरे अघि नै मैले भने त्यो हाम्रो चाहिँ के अरे तपाईँको स्टेसनहरू निस्तेज भइसकेको हुन्छ। तपाईँको जीवन बदल्ने कुरा पो त यो ध्यान भनेको। त्यसले गर्दा तपाईँले ओछ्यानमै भए पनि अभ्यास गर्नु पर्यो ध्यानको लागि। ढाड सिधा बसेर ठ्याक्कै चाहिँ के अरे पलेटी कसेर, अथवा पद्मासन भनेको घुँडा यसो पारेर, सुखासन भनेको पलेटी कसेर, अम्लाले यसरी सिद्धासनमा राखेर, अथवा चाहिँ के अरे तपाईँको यो के अरे अग्नि र वायुलाई जोडेर यसरी बसेर ध्यान गर्नु, त्यसलाई आसन भनिन्छ। आसन मुन्धुमी शैलीमा अघि नै मैले भने त्यो बस्दाखेरि चाहिँ के अरे हाङसोसन भन्दा भित्र सास जाँदा चाहिँ त्यो चाहिँ के अरे त्यो सोध्ने यसरी सास भित्र जाँदा चाहिँ हाङसोसाम, अनि बाहिर सास फ्याँक्दा चाहिँ सोसाम भाङ मुन्धुममा। खै त यहाँ हामीले त्यो प्र्याक्टिकल रूपमा यसरी गर्नु पर्थ्यो, त्यो अब सम्भव भएन होइन।
हाम्रो प्र्याक्टिकल चाहिँ पछि हामी दोस्रो तेस्रो एकदम छोटो छोटाइदिनु।
हुन्छ हुन्छ हुन्छ। अब त्यो आसनमा बसेपछि तयारी गर्नुपर्ने चाहिँ प्रत्याहार भन्छ। प्रत्याहार भनेको चाहिँ तपाईँको इन्द्रियहरूलाई, इन्द्रिय भनेको बुझ्नुहुन्छ नि होइन, आँखा भयो, नाक भयो, कान भयो, मुख भयो, हात भयो, खुट्टा भयो। अब तपाईँहरूलाई उठेर अलिकति अनि यसरी ध्यान बसिन्छ। अनि यहाँ तपाईँको कान चिलायो भने यसो यसो गर्न थाल्नुभयो, यता कमिलाले टोक्यो भने यसो यसो कन्याउन थाल्नुभयो, त्यो ध्यान हुँदैन। तपाईँको इन्द्रियहरूलाई निग्रह गर्ने, तपाईँको द्रष्टा बन्ने। द्रष्टा भन्ने दुईटा कुरा छन्, शरणागत र चाहिँ के अरे तपाईँको साक्षी भाव। तपाईँ ध्यान बस्दा जे जे भइराखेको छ त्यसलाई महसुस मात्रै गर्ने, हेर्ने मात्रै, तपाईँको काम भनेको हेर्ने। अब योगिष्टहरू भन्छन् बाघले आएर कोतार्यो भने पनि कोतार्न दे, सर्पले आएर ठुङ्यो भने पनि ठुङ्न दे। तर हाम्रो मान्छे त अबुई भन्छ, तर आउने आउँदैन नि त, होइन, आउँदैन नि त। त्यो ध्यानमा बस्दाखेरि चाहिँ सूक्ष्म संवेदनाहरू प्रकट हुन्छन्। सूक्ष्म संवेदना भनेको चाहिँ त्यसको कारण चाहिँ के भने, जब ध्यानमा तपाईँ सकारात्मक सोचमा बसेर तपाईँको चाहिँ ध्यानमग्न हुनु सुरु गरिसकेपछि तपाईँको चाहिँ शरीरको चाहिँ के नकारात्मक चाहिँ तपाईँलाई नोक्सान बनाउने, नोक्सान पुर्याउने जीवाणुहरू चाहिँ सलबलिन्छन्। त्यस बेला तपाईँको अङ्गहरू त्यो जीवाणुहरू बाहिरिन खोज्छन्। त्यस बेला तपाईँलाई रुन पनि आउँछ। म एकदमै यो छोट्याएर चाहिँ के तपाईँको भन्दै जाँदैछु। खालि हेर्ने मात्रै, तपाईँको सास कसरी जाँदैछ, कसरी आउँदैछ, होइन? अब तपाईँको यसरी बसेर ठ्याक्कै चाहिँ के अरे तपाईँको अब त्यो ध्यान विधिमा पनि अब त्यो राजयोगले चाहिँ आँखा खुल्लै पारेर चाहिँ के अरे तपाईँको ध्यान बस्छ। विपसनाले चाहिँ के अरे तपाईँको यसरी चाहिँ तपाईँको आँखा चिम्लेर श्वास प्रश्वासलाई हेर्ने गर्छ। अब हाम्रो मुन्धुमी शैलीमा चाहिँ त्यो सास भित्र जाँदाखेरि चाहिँ हाङ सुसाम, बाहिर जाँदा सोसाम हाङ भनेर भन्ने गरिन्छ। र सम्भवी ध्यान चाहिँ तपाईँको ठ्याक्कै चाहिँ के अरे तपाईँको हाम्रो हेराइ चाहिँ भ्रिकुटीमा पारेर, तर त्यो चाहिँ बस्दाखेरि पनि अलिकति उचाइमा बसेर त्यो मूलधारमा चाहिँ के अरे ठ्याक्कै चाहिँ के अरे हाम्रो कुर्कुचा चाहिँ के अरे गरेर जोडिएर त्यो चाहिँ धेर गर्नु पर्दैन, 15 देखि तपाईँको आधी घन्टासम्म गर्दा हुन्छ। र ध्यान गर्दा हामी जस्तो बुढोहरूलाई धेरै समय लाग्छ, तपाईँहरू जस्तो भर्खर भर्खरको मान्छेहरूलाई, भर्खर बिहा नभएको मान्छेहरूलाई, बिहा नभएको भन्दा पनि तपाईँको कुमारीहरूलाई, कुमार केटाहरूलाई, जो उनीहरूको मन उत्तेजित भएको छैन, जो लोभले ग्रस्त भएको छैन, जो क्रोधले सताएको हुँदैन, होइन, उनीहरू चाहिँ सबैभन्दा छिटो इन्लाइटमेन्टको अवस्थामा अथवा उनीहरूको चाहिँ के अरे त्यो तेस्रो आँखा चाहिँ छिटो खुल्छ, छिटो उनीहरूको कुण्डलिनी जागरण हुन्छ। कुण्डलिनी भन्दा तपाईँहरू बुझ्नुहुन्न होला, होइन? त्यो संसारको सबै मान्छेसँग त्यो कुण्डलिनी भन्छ हिन्दूहरूले, हाम्रो मुन्धुमी भाषा मुलुमसही भन्छ, जापानिजहरूले इसेची भन्छ, चाइनिजहरूले इसेकी भन्छ, होइन? त्यो इसाईहरूले होली स्पिरिट भन्छ। त्यो कुण्डलिनी इडा र पिङ्गलाको बिचमा हाम्रो लासै नमसै चन्द्रनाडी र सूर्यनाडीको बिचमा त्यो चाहिँ मुलुमसही भन्ने चाहिँ त्यो चाहिँ यो पछाडिको पीठबाट चाहिँ के मस्तिष्कसँग जोडिएको हुन्छ। जब हामी ध्यानमा बसिसकेपछि त्यो अभ्यास गर्दै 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 गएपछि तपाईँको विचारहरू मर्दै जान्छन्, मनहरू चाहिँ के मर्दै जान्छन्। तपाईँको यो अघि नै मैले भने विशुद्धि चक्रको तल मात्रै चाहिँ के यो भौतिक जगत हो। त्यहाँदेखि तपाईँ आज्ञा चक्रमा प्रविष्ट गरेर सहस्रार चक्रमा चाहिँ के तपाईँको जब तपाईँको विचारहरू मर्छन्, हो त्यो विचार मर्ने भनेको चाहिँ तपाईँको पुनर्जन्मको अवस्थित स्थितिमा जानु। जब पुनर्जन्मको स्थिति भनेको जिउँदो पुनर्जन्म, तपाईँको शरीरले पुनर्जन्म लिने, अनि त्यो स्थितिमा पुग्दाखेरि चाहिँ के त्यो विज्ञानको भाषामा भन्ने तपाईँभित्रको ऊर्जा र ब्रह्माण्डीय ऊर्जा चाहिँ कनेक्टेड भइसकेपछि अनि तपाईँको त्यो लिम्बिक सिस्टम ओपन खुल्छ। त्यस बेला तपाईँको चाहिँ के अरे यहाँनिर हाइपोथालामस भन्ने हुन्छ, त्यहाँको चाहिँ के अरे तपाईँको न्युरो ट्रान्समिटरले पूर्ण रूपमा काम गरेपछि अनि तपाईँ जीवनलाई जीवन्त चाहिँ के अरे अवस्थामा पुग्नुहुन्छ। र त्यो स्थितिमा पुग्नुलाई चाहिँ तपाईँको ध्यानिस्टहरूले चाहिँ समाधिको अवस्था भनेर भन्छ। अब एकदमै हतार पनि भयो।
होइन, हतार हाम्रो तेस्रो एपिसोड फेरि ध्यान सम्बन्धी हामी अर्को ठाउँमा छ कुनै दिन।
ए ठिकै छ। त्यसले गर्दाखेरि अब एउटा तपाईँको एउटा सानो टिप्स तपाईँहरूलाई सुनाएर यहाँहरूसँग बिदा लिन्छु। त्यो के भन्दाखेरि एउटा ससुरो बा थिएछन्, छोराहरू मरिगए। छोराहरू मरिगएर अनि तपाईँको विरक्तिएर अब यो बुहारीहरूलाई नै सारा व्यवहारहरू जिम्मा दिएर तीर्थतिर जान्छु भनेर चाहिँ के अरे प्रण गरेछन्।
अनि म पछि फर्केर आउँदाखेरि तिमीहरू कति सत्यमा बसेका हुन्छौ त्यसको पहिचानको निम्ति तिमीहरूलाई चिनी दिइराख्छु भनेर त्यो तिनजना बुहारीहरूलाई चाहिँ एक एक मुठी धान दिइराखेछ। एक एक मुठी धान नि। अनि बुढो त हिँड्यो तीर्थतिर। अनि जेठी चाहिँले चाहिँ ठ्याक्कै लुकाएर राखेछ। एक दिन चाहिँ बाबाले दिएको के चाहिँ काम लाग्छ भनेर त्यो लोहोरोमा पिसेर भोक लाग्यो बेला चाहिँ के अरे त्यो भुस फ्याँकेर खाइहालेछ।
ग्राउन्डमा त नखोल्नु वानबाट मात्रै खोल्नु।
अनि मैले चाहिँ बुहारीले है ससुराबाले दिएको यो चिनी म कहाँ यसो गर्छु भनेर दिनरात पूजा गरेर राखेछ।
ए।
अनि कान्छीले चाहिँ सोचेछ यो बाबाले चाहिँ के अरे दिएको धान चाहिँ यो त के अरे छर्दाखेरि बिउ हुन्छ भनेर अनि भुइँमा लगेर छरेर पछि ससुरा आउँदाखेरि त बरु धान पो जम्मा पारी राखिदिन्छु भनेर तपाईँको छरेर त्यो 2-3 सालमा आउँदा त एक भकारी धान जम्मा पारिदिइराखेछ। अनि पछि आएर सोधेछ, खै मैले उहिले दिएको चिनीहरू कहाँ छन्, ल्या ल्या भनेछ। मुसाले खाइदियो भनेछ जेठी चाहिँ बुहारीले। अनि मैले चाहिँ बुहारीले मैले त पूजा गरेको राखेको छु यी बट्टामा बाबु भनेर अनि ल्याइदिएछ। अनि कान्छीले चाहिँ बुवा मैले त यसो पो गरेँ भनेर भकारीमा लगेर देखाएछ। त्यसकारण हाम्रो अवस्था चाहिँ के छ भने कोही चाहिँ त्यो जेठी जस्तै बरु कपलकै खाइपठाउने सकियो, अनि कोही चाहिँ अन्धविश्वासको रूपमा पूजा गरेर राख्ने। तर राम्रो कुराहरू चाहिँ त्यो कान्छीको जस्तो गर्न पाए हाम्रो योगको कुराहरू, ध्यानका कुराहरू, धार्मिक कुराहरू, सामाजिक कुराहरू, राजनीतिक कुराहरू होइन, त्यो प्रकृतिसँग जोडिएर त्यसलाई व्यवस्थित गरेर लैजाने त्यो आचरण, त्यो व्यवहार, त्यो चाहिँ क्रिया हामीले अँगाल्यौँ भने हामी रूपान्तर हुन्छौँ। र आज मैले तपाईँहरूलाई यति कुरा राख्दै अब कति बुझ्नुभयो कति बुझ्नु भएन, या मैले भन्न जाने या जानिनँ होइन, र राम्रो कुराहरू ग्रहण गर्नुहोला, नराम्रो कुराहरू केलाएर फालिदिनु होला।
यो कार्यक्रम प्रायोजन गर्नुहुने हाम्रा किराँत धर्मका युवा हुनुहुन्छ रोशनी खालिङ, अमेरिकामा हुनुहुन्छ। उहाँले हामीलाई रु 10,000 रुपियाँ हामीलाई यो कार्यक्रम प्रोभाइड गरेर सहयोग गर्नुभएको छ। यसै गरी अघिल्लो एपिसोडमा कार्यक्रममा स्पोन्सर गर्नुभएको थियो अमेरिकाका डाक्टर नरेश लाउतीज्यूले गर्नुभएको थियो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज यस कार्यक्रमको आयोजक र व्यवस्थापनको लागि किराँत मल्टिमिडिया प्रालीको म आफै अध्यक्ष भएको कारणले म, यसै गरी किराँत चोर्लुङ मिडिया हाउसका अध्यक्ष सुनिल शर्मा, किराँत आवाजका सम्पादक हाम्रो योगेश लाउती, यसै गरी इङ्घङका सञ्चालक दिलीप शर्मा, हामी चारैजनाको मिडिया हाउसले यो कार्यक्रम सुरु गरेका छौँ। पहिलो कार्यक्रम गुरु फाल्गुनन्दको समाज सुधार दिवसको अवसरमा वैशाख 24 गते माङसेबुङमा आयोजना गरेका थियौँ। यो कार्यक्रम हामी स्थानान्तरण गर्दै लाने योजना बनाएका छौँ। आज हामी सेवारो कम्प्लेक्स तुमिरो कफी क्याफेमा छौँ। हामी यो तुमिरो क्याफेमा छौँ। हामी विशेष यो तुमिरो क्याफेलाई पनि बजारीकरण गराउनका लागि, विज्ञापन गर्नका लागि हामीले यो कार्यक्रमको लागि उहाँले आज हामीलाई उहाँको ग्राहकहरूलाई हापेर पनि हामीलाई कार्यक्रम गर्ने अवसर दिनुभएको छ। सर्वप्रथम हाम्रो तुमिरोका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।